सिटी प्रकल्प माध्यमद्वारा जलपाइगुडी सहरलाई सजाउने योजना रहेको मेयर मोहन बोसले जानकारी दिएका छन्। बिहिबार जलपाइगुडी सहरको विनय बादल दिनेश मोडदेखि गोशाला मोडसम्मको सडक किनारमा निकासी नालाहरू, सडकको दुवै किनारको फुटपाथलाई सफाई अभियान गरेको जानकारी प्राप्त भएको छ। जलपाइगुडीको एसजेडिए कम्प्लेक्स स्थित ग्यास गोदाममा एउटा कार्यक्रमको माध्यमद्वारा उक्त प्रकल्प सुरु गरेको मेयर मोहन बोसले जानकारी दिएका छन्। सिंचाई मन्त्री सौमेन महापात्राले बिहिबार जलपाइगुडी जिल्लाको गजलडुब्बा परिभ्रमण गरे। उक्त क्षेत्रको परिदर्शनमा तिनी प्रथमपल्ट आएका हुन्। सिंचाई मन्त्रीले सुरुमा टिस्टा ब्यारेजको परिदर्शन गरेपछि राज्यकी मुख्यमन्त्रीले स्वप्न प्रकल्प भोरेल आलो पार्कको परिदर्शन गरेको बताएको छ। यस कार्यक्रममा सिंचाई मन्त्रीको साथमा उत्तर बङ्गाल उन्नयन मन्त्री रविन्द्रनाथ घोष लगायत अन्य विशिष्ट अधिकारीहरू उपस्थित थिए। मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा उत्तर बङ्गालको भ्रमणमा आएको सिंचाई मन्त्री सौमेन महापात्राले जनाएका छन्। अस्पतालको लकअपबाट एकजना विचाराधीन कैदी शौचालयको सिलिङ भत्काएर भागेको घटनापछि सनसनी फैलिएको छ। उक्त घटना उत्तर दिनाजपुर जिल्लाको रायगञ्ज सुपर स्पेशलिटी अस्पतालमा बुधबार भएको हो। प्राप्त जानकारी अनुसार लकअपमा रहेका उक्त कैदीको नाम रफिकुल शेख बताएको छ। यस घटनापछि जिल्ला शासक डीएसपी प्रसाद प्रधान, रायगञ्ज थाना आइसी लगायत विशाल पुलिस वाहिनी घटनास्थलमा पुगेर जाँच सुरु गरेको छ। सुइकुच्चा ठोकेका कैदी कालियागञ्जका बासिन्दा रहेको बताएको छ। सिलगढीको आश्रमपारामा एकजना व्यक्तिलाई अस्वस्थ अवस्थामा सडक किनार देखेपछि सिभिक भोलिन्टियर्सले बिहिबार उक्त व्यक्तिलाई अस्पतालमा भर्ना गरिदिएको छ। केही दिन अघि एनजेपी स्टेसनमा जडान भएको एउटा सीसीटिभी क्यामेरामा एकजना सिभिक भोलिन्टियर्सको अमानविक रूप देखा परेको खबर भाइरल भए तापनि उक्त मानवीय घटनाले सिभिक भोलिन्टियर्सले मानवताको उदाहरण प्रस्तुत गरेको छ।